मेरो चाहिँ 7वटा गिनेस रेकर्ड छ। 7वटा गिनेस रेकर्ड चाहिँ विभिन्न विधाको छ।
अँ
एउटा 8 घन्टा 10 मिनट, त्योभन्दा अगाडि 12 घन्टा 45 मिनट, त्यसपछि 10 दिनमा 3 पटक, 4 दिनमा 2 पटक, अनि बिना अक्सिजन 7 पटक।
अँ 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 अँ
मेरो परिवारमा 8 दाजुभाइ, 4वटा बहिनी, 6 दाजुभाइ र एकजना बहिनीले सगरमाथा चढिसकेको छ।
अँ अँ
10 वर्षको उमेरमा हामीले त्यो लगभग लगभग हिमाल चढ्ने ट्रेनिङ लगभग भइसकेको छ। 4जना दाजुभाइ एउटै समयमा पुगेको चाहिँ दुईवटा रेकर्ड छ। एउटा रेकर्ड चाहिँ लास्ट इयर हामीले प्राप्त गऱ्यौँ।
अँ
पहिला सगरमाथा चढेको 2000मा।
अँ
2000मा सगरमाथा चढ्दाखेरि बेस क्याम्पको खाने पानी भनेको यो गाडको जत्रो जत्रो आइसको ढिका फुटेर खानु पर्थ्यो। अहिले बिहान ब्रेकफास्ट खाँदाखेरि एउटा तालको पानी, लन्च खाँदाखेरि एउटा तालको पानी, डिनर खाँदाखेरि एउटा तालको पानी, त्यो राति त्यो आइसबर्ग ग्लेसियर तालै भत्किएर चाहिँ हाम्रो क्याम्पै बगाउनु पर्दो रहेछ। बाटोमा एक्सिडेन्ट भइहाल्यो भने त्यो मान्छेले रेस्क्यु गरेर ल्याउनु एकदम सम्भव छैन, किन त्यो एकजना मान्छेले ल्याउनुले 7-8 जनाको मेन पावर चाहिन्छ। नेपाल साइडमा त्यति छैन। चाइना साइडमा चाहिँ तपाईँको क्याम्पोदेखि समिट जाने बेलामा 15-20 वटा लास भेटिन्छ बाटोमा, कुनै चाइनामा जाँदाखेरि चाहिँ।
चाइनाबाट चढ्दा चाहिँ।
नेपाल साइडमा चाहिँ 6-7 वटा छ। एकदमै दिन राम्रो भयो भयो 5-6 बजेको समयमा सगरमाथाको टुप्पोमा बजेर काठमाडौँ देखिन्छ।
नमस्कार, चियापान विथ नरेश भट्टराईमा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। म हुँ नरेश भट्टराई र यो चियापानको प्रायोजक हो देशकै जेठो बिस्कुट, बिस्कुट भनेकै नेभीको बिस्कुट। अनि यो चियापानलाई पावर प्रदान गरेको छ चियापानले। चियापान टी लाउन्ज हो, सम्भवतः देशकै पहिलो यो टी लाउन्ज बालुवाटारमा रहेको छ। आज यो चियापान विथ नरेशमा त्यस्तो अतिथि हुनुहुन्छ जो विशेष अनि खास हुनुहुन्छ, कीर्तिमानी व्यक्तित्व। सगरमाथा आरोहणमा उहाँले धेरै कीर्तिमानहरू राख्नु भएको छ। गिनिज बुक अफ वर्ल्ड रेकर्डमा उहाँका नाम लामै लिस्टका साथ भेटिन्छ। उहाँ हुनुहुन्छ पेम्बा दोर्जे शेर्पा, स्पिड क्लाइम्बरको रूपमा विश्वविख्यात व्यक्तित्व। उहाँसँगको कुराकानी आजको यो चियापान विथ नरेश भट्टराईमा। उहाँलाई म स्वागत गर्छु। स्वागत छ पेम्बाजी।
नमस्कार।
के छ हालखबर पेम्बाको?
एकदम ठिक छ, एकदम।
सब ठिक छ? सगरमाथा कतिचोटि चढियो? यहाँबाट सुरु गरेँ मैले कुरा।
सगरमाथा अहिलेसम्म 18 पटक चढ्यो।
18 चोटि।
पोहोर योभन्दा एक वर्ष अगाडि मैले एक हप्तामा दुईचोटि चढेँ। चाइनाबाट मैले 2007मा 10 दिनमा 3 पटक चढेँ। अब यसपालि चाहिँ दुईचोटि जाने प्लान छ फेरि। अब हामी त जन्मिने बित्तिकै 4200 मिटरमा जन्मेको, गौरीशङ्करको काखमा होइन, दोलखा।
दोलखा।
त्यसपछि जन्मेको 5-6 महिनामा नै हिउँमा खेल्नु पाएँ कि त्यसले गर्दाखेरि हिउँमा हामीले हिमाल भने चाहिँ खासै त्यसो हाई लाग्ने गाह्रो चाहिँ छैन।
गाह्रो हुँदैन। अब सगरमाथा चढ्ने अथवा कुनै पनि हिमाल आरोहण गर्ने भनेपछि त ट्रेनिङ गर्नुपर्छ, महिनौ लाग्छ मान्छेलाई। यो पेम्बालाई ट्रेनिङको कुनै आवश्यकतै छैन।
ट्रेनिङ हामीले आमाको कोखबाट जन्मेको 9 महिनापछि सुरु भयो। हिउँमाथि खेल्ने, चिप्लेर खेल्ने होइन, पानी लिनु जाने पनि हिउँमै चिप्लेर जानुपर्छ, पानी लिएर आउँदा पनि हिउँमै त्यो हात गोडा टेकेर आउनुपर्छ। 10 वर्षको उमेरमा हामीले त्यो लगभग लगभग हिमाल चढ्ने ट्रेनिङ लगभग भइसकेको छ।
हात कहीँ कतै हिउँले खाएको छैन नि?
त्यस्तो अहिलेसम्म चाहिँ भएको छैन, एकदम ठिक छ।
खै यता हेर्नु त, सबै ठिक छ। पेम्बाको परिवारमा कतिजना हुनुहुन्छ? प्रायः सबैजना हिमाल चढ्नुहुन्छ होइन?
मेरो परिवारमा 8 दाजुभाइ, 4वटा बहिनी, 6 दाजुभाइ र एकजना बहिनीले सगरमाथा चढिसकेको छ। यो चाहिँ पहिलो फ्यामिली, एउटै फ्यामिलीको धेरैचोटि चढ्ने एउटा वर्ल्ड रेकर्ड भइसक्यो।
यो पनि वर्ल्ड रेकर्ड नै हो नि।
अनि एउटै फ्यामिलीको 4जना दाजुभाइ एउटै समयमा पुगेको चाहिँ दुईवटा रेकर्ड छ। एउटा रेकर्ड चाहिँ लास्ट इयर हामीले प्राप्त गऱ्यौँ।
हो, रेकर्डमाथि रेकर्ड है सगरमाथा चढ्ने कुरामा।
हजुर।
अब पेम्बाको भाइको नाम फुर्बा,
फुर्बा तेन्जिन चाहिँ सबभन्दा यङ्गेस्टमा बढी जाने, अहिले 13 पटक चढिसकेको छ उसले।
बढी चढ्यो, 13 पटक चढिसक्यो।
हजुर, उसको 3वटा गिनेस रेकर्ड छ।
पेम्बाको चाहिँ कतिवटा गिनिज बुकमा रेकर्ड छ?
मेरो चाहिँ 7वटा गिनेस रेकर्ड छ। 7वटा गिनेस रेकर्ड चाहिँ विभिन्न विधाको छ। एउटा 8 घन्टा 10 मिनट, त्योभन्दा अगाडि 12 घन्टा 45 मिनट, त्यसपछि 10 दिनमा 3 पटक, 4 दिनमा 2 पटक, अनि बिना अक्सिजन 7 पटक, त्यस्तो रेकर्डहरू छ।
ओहो, मैले चिया बनाउनै बिर्सेछु यो रेकर्डका कुरा सुनेर। म चिया त बनाउनु पर्छ। कुन चिया मनपर्छ? चिया कतिको पिउने गरिरहेको छ पेम्बाले?
म ग्रिन टी र ब्ल्याक टी चाहिँ अलिक बढी खान्छु।
बढी पिउने।
ग्रिन टी होइन,
यो ग्रिन टी,
कति चम्चा हाल्छ यो?
यो 2 चम्चा ठिक हुन्छ, 2 चम्चा ठिक हुन्छ। अनि कति मिनटमा यो तयार हुन्छ थाहा छ?
यो बढीमा 2 मिनट।
पेम्बालाई थाहा नहुने भन्ने कुरै भएन। पेम्बा पनि त रेस्टुरेन्ट चलाउँछ नि होइन?
रेस्टुरेन्ट व्यवसाय गरेको 1 वर्ष भयो, 2 वर्ष भयो।
यो किन रेस्टुरेन्ट व्यवसाय गरेको पेम्बा?
म रेस्टुरेन्ट किन व्यवसाय गरेँ भने चाहिँ सबै साथीहरू जहिले भेट्छु हामी जहिले रेस्टुरेन्टमा भेटघाट हुने। रेस्टुरेन्ट भनेको यस्तो चिज हो कि जो रमाइलो हरेक कुरा एकछिन आनन्द लिनु रेस्टुरेन्टमा कुद्नुपर्छ। त्यो पनि बढी प्रायः बढी रेस्टुरेन्टमा यो चिया कफी खाएर त्यो भएर चाहिँ धेरै साथीहरू चाहिँ खालि भेट्न आउने, धेरै ठाउँमा भेट्ने बोलाउने रेस्टुरेन्टमा होइन। अनि त्यस्तो भएपछि कुनै कुनै साथीहरू खाएपछि बढी ल्याङल्याङ गर्ने, त्यो भएपछि अब आफ्नो रेस्टुरेन्ट व्यवसाय भयो भने एउटा आफ्नो बिजनेस पनि भयो, दुईवटा सबै आफ्नै साथीहरू आफ्नो रेस्टुरेन्टमा गफ गर्नु पनि पायो, सेफ पनि भयो भनेर चाहिँ मैले त्यो बौद्धमा रेस्टुरेन्ट
रेस्टुरेन्ट खोल्ने। रेस्टुरेन्टको नाम के हो बौद्धमा भएको यो?
अहिले इग्नाइट रेस्टुरेन्ट भनिन्छ, इग्नाइट होटल।
ए ओके, ओके। अब पेम्बाको र मेरो अलिकति मित्रताका कुरा गरौँ। हाम्रो मित्रता भएको 15 वर्ष कटेन, 19 वर्ष।
19 वर्ष भइसक्यो।
19 वर्षदेखिको हाम्रो यो सम्बन्ध मित्रता असाध्यै प्रगाढ छ। हामी एकदम मिल्छौँ पनि। अरू बेला भेट्दाखेरि बोल्दाखेरि ततमम भनेर बोल्थ्यौँ, आज अब कार्यक्रम भएको कारणले गर्दा औपचारिकता निभाइरहेछौँ, होइन? अनि पेम्बा, यो कोटमा त ब्याचै ब्याच छ त। यो भिजिट नेपाल 2020 को गुडविल एम्बेसडर होइन?
हजुर, योभन्दा एक हप्ता अगाडि प्रधानमन्त्रीले साइन गरेर दिनुभयो झन्डाले। म त्योभन्दा अगाडि 2011 को चाहिँ त्यसको पनि गुडविल एम्बेसडर हो।
ओके,
अनि त्यसपछि यसपालि 2020को चाहिँ मैले 2020को गुडविल एम्बेसडर हामीले खोजेर गएको होइन, सरकारले मैले खोजेर आयो।
ओके,
किनभने मसँग चाहिँ यस्तो एउटा स्पेसल टिम छ यसपालि, इन्डिया चाइना नेपालको महिलाहरूको टिम छ। यो इन्डिया चाइना नेपालले चाहिँ एउटा एक ठाउँमा ल्याएर चाहिँ हामीले सँग तिनवटा जनले चाहिँ एउटै सगरमाथाको टुप्पोमा एउटै साथमा फहराउनु पायो भने एकदम हाम्रो भिजिट नेपाल 2020 अझै नेपाल टुरिज्ममा चाहिँ अलिकति बढी सपोर्ट हुन्छ भनेर चाहिँ।
ल अब हामी यो जय होस् गरौँ,
जय।
सबैको जय होस्। अब पेम्बासँग पेम्बाका रेकर्डका कुरा, कामका कुरा, रमाइला रमाइला कुरा गरौँ। पेम्बाले सगरमाथाबाट ढुङ्गा लियो र त्यो ढुङ्गा लिएर अमेरिका पुग्यो। बराक ओबामा, त्यतिखेर अमेरिकाको राष्ट्रपति बराक ओबामालाई ढुङ्गा दियो। बराक ओबामाले के भन्नुभयो त्यतिखेर?
हामीले त्यो ढुङ्गा लाने दिनेको क्रममा चाहिँ हाम्रो फोकस भनेको क्लाइमेट चेन्ज, यो ग्लोबल वार्मिङले धेरै असर पर्यो।
ओहो,
हाम्रो नेपालमा क्लाइमेट चेन्जले के असर पर्ने केही पनि चिज छैन। सबै यो ठुल्ठुलो देश, ठुल्ठुलो उद्योगीहरूले चाहिँ गर्दाखेरि हाम्रो देशमा असर पर्यो। तपाईँको हेर्नुहोस्, तेन्जिङ शेर्पा एडमन्ड हिलरी 1953मा सगरमाथा चढ्दाखेरि 6 महिना लिएर सगरमाथा चढ्यो। मैले बेसी भनेर 8 घन्टामा सगरमाथा चढेको छु।
ओहो,
मैले त यो क्लाइमेट चेन्जले गर्दा सजिलो भयो नि।
ओहो,
भोलि चाहिँ मान्छे चप्पल लगाएर चढ्ने बेर छैन, नाङ्गै खुट्टा चढ्ने बेर छैन। यसले चाहिँ हामीले क्लाइमेटले हामीले सेभ गर्नु सकेन भने एकदमै कालो पत्थर मात्रै हुन्छ। भनेपछि हाम्रो अब हामी सगरमाथा चढ्ने अरू यहाँले गिफ्ट दिने भनेको ढुङ्गा मात्रै हो, किन हिमालय छैन त्यहाँ, सबै बिलिसक्यो।
ढुङ्गा, ओके। के हिउँ पग्लिँदै गएको छ होइन? अहिले कालो पत्थर देखिन्छ?
हिउँ त तपाईँको टोटली कालो।
कालो पत्थर।
तपाईँको म पहिला सगरमाथा चढेको 2000मा, 2000मा सगरमाथा चढ्दाखेरि बेस क्याम्पको खाने पानी भनेको यो गाडको जत्रो जत्रो आइसको ढिका फुटेर खानु पर्थ्यो। अहिले बिहान ब्रेकफास्ट खाँदाखेरि एउटा तालको पानी, लन्च खाँदाखेरि एउटा तालको पानी, डिनर खाँदाखेरि एउटा तालको पानी, त्यो राति त्यो आइसपर ग्लेसियर तालै भत्किएर चाहिँ हाम्रो क्याम्पै बगाउनु मन पर्छ।
ओके,
यति ग्लेसियर भएको छ, यति ग्लेसियर सबै क्लाइमेट चेन्जको असरले हो।
ओहो। अब यो सगरमाथा ठ्याक्कै कस्तो छ पेम्बाको नजरमा, पेम्बाको हेराइमा सगरमाथा कस्तो छ?
अब सगरमाथा अब मान्छेले फोटोमा हेर्दाखेरि चाहिँ अब सगरमाथा भनेर नाममा सुन्दाखेरि इन्टरनेसनलमा चाहिँ एकदम ऊ छ होइन। अब हामी आरोहीहरू चाहिँ अब सगरमाथा र हामी आरोही चाहिँ नाङ्ग्रो मासु जस्तो भयो कि हरेक उसमा चाहिँ वर्षमा दुई तिनचोटि भेटिरहने, त्यो भएपछि हामीले चाहिँ एकदमै आफ्नै गाउँतिर पुगे जस्तो हुन्छ सगरमाथा चढ्नु पाउने।
नम्र मासु, आत्मीय छ, प्यारो छ होइन?
एकदमै।
यदि सगरमाथा नभएको भए आज पेम्बा दोर्जे शेर्पाले यो नाम कमाउँदैन थियो होला।
सगरमाथा नभएको भए म मात्र होइन यो टुरिज्म सेक्टरमा लगाएको मान्छेहरू सबै अहिलेसम्म यस्तो हालतमा हुनुहुन्थ्यो होला।
नेपालका कतिवटा हिमाल चढिसक्यो? बाँकी छ?
मैले नेपालको हिमाल 8000 मिटरको हिमाल 7-8वटा चढिसक्यो, अब एक दुईवटा बाँकी छ नेपालमा चढ्ने।
एक दुईवटा बाँकी छ नेपालमा चढ्न। विदेशका हिमालहरू
विदेशको हिमाल मैले 4-5वटा चढेको छु, 4-5वटा।
कहाँ कहाँको चढ्यो? कुन कुन देशको?
अस्ट्रेलिया, जापान, रसिया, कोरियामा चाहिँ छैन।
कोरिया छैन।
अनि जापानमा चाहिँ एउटा स्पेसल छ, जापानको माउन्ट फुजी। माउन्ट फुजी चाहिँ त्यहाँको मान्छेले सबभन्दा छिटो चढ्ने भनेको 5 घन्टामा लगाएर चढ्दैछ, 5 घन्टा चढ्दैछ।
5 घन्टा लाएर जापानका मान्छेहरूले माउन्ट फुजी चढे।
मैले सुट प्यान्ट लाएर 3 घन्टामा आउट गरेँ,
सुट प्यान्ट लाएर
सुट प्यान्ट लाएर।
तर सुट प्यान्ट लाएर जापान माउन्ट फुजी अप डाउन गरेको।
हिमाल चढेको अनि जुत्ता कस्तो थियो?
सुट प्यान्ट भनेको यसो यसो यस्तो छालाको जुत्ता, छालाको जुत्ता जाँदाखेरि सजिलो भयो, तल मुनि अर्को छ नि, अर्को फर्किँदाखेरि चाहिँ मुनिको पाचरी हो जो अर्को भयो, तल चिप भरि चिप अलिकति गाह्रो भयो, त्यसमा ऊ भएन।
ए छालाकै जुत्ता कि स्पोर्ट्स हो? छालाको जुत्ता लाएरै हिमाल चढ्यो। कति छिटो चढ्यो?
अनि
के फरक छ विदेशका हिमाल र नेपालको हिमाल?
फरक खासै त्यसो छैन, तर विदेशको हिमालहरू एकदम चिसो कि तपाईँ आफूले थाहा छ कतिचोटि विदेश गइसक्यो होइन।
चिसो
हामी सरर गाडीमा घुम्दाखेरि तातो उसमा हुन्छ भने बाहिर निस्किने कस्तो चिसो हुन्छ, ज्याकेट डाउन ज्याकेट लाउनु पर्ने अवस्था हुन्छ, एकदमै चिसो बाहिर चाहिँ।
है।
तर
यो हिमाल चढ्ने क्रममा जस्तो डर लाग्ने हुन्छ कि हुँदैन? अब बानी त पर्यो होला होइन, तर पनि मनमा केही कुरा त्यस्तो खेल्छ कि खेल्दैन?
अब दिन अचानक हिँड्दा हिँड्दा दिन बिग्रियो अनि हिउँ पर्नु थाल्यो भने चाहिँ ओहो त्यो हामीले चाहिँ फेरि त्यो आँखा नै देख्दैन, सबै बादलले हुरी बतासले सबै ऊ हुन्छ, बाटोहरू सबै अगाडि खोलेको बाटोको ट्र्याकहरू सबै हिउँले छोपिसकेको हुन्छ। अनि त्यतिखेर चाहिँ अब बादलले फेरि बाटो ट्र्याक बिर्सिएर कहीँनिर खस्ने त हो कि, त्यसोहरू चाहिँ धेरैचोटि ठाउँ भएको थियो होइन। तर अहिलेसम्म त्यस्तो नराम्रो दुर्घटना एक्सिडेन्ट भएन।
त्यस्तो त केही भएको छैन। ओके, अब यो संसार घुम्ने क्रममा, हिमालहरू चढ्ने क्रममा, विभिन्न देशहरूमा कार्यक्रम विशेष पुग्ने क्रममा संसारका नाम चलेका धेरै मान्छेहरूलाई भेट भयो होला, के भन्छन्?
अब हिमाल जाने मान्छे अब सगरमाथा कत्रो ठुलो, सगरमाथा चढ्ने मान्छे झन् ठुलो होला भनेर सोच्छ कि। एउटा स्पेसल युकेमा एउटा युनिभर्सिटी एउटा कलेजमा गएको थिएँ, त्यहाँ 555जना बच्चा रहेछ। अब त्यहाँको स्कुलको प्रिन्सिपलले चाहिँ ल आज यसो यसो सगरमाथा नाम सुनेको छ कि छैन भनेर बच्चाहरूले सोध्यो। सगरमाथा सुनेको छ, सगरमाथा माउन्ट एभरेस्ट, त माउन्ट एभरेस्ट कहाँ छ, कुन नेपालमा भनेको थाहा छैन कि, नेपालै थाहा छैन।
माउन्ट एभरेस्ट, नेपाल, ए ओके,
अनि त्यहाँबाट माउन्ट एभरेस्ट नेपालमा छ। अब माउन्ट एभरेस्टमा यति यति यसरी चढेको मान्छे हामीसँग छ, त्यो कस्तो साइजको होला, कति आलको होला, कति ठुलो होला भने है बच्चाहरूले देखाएर घाँटी यत्रो होला, हात यत्रो होला, 10 फिट होला भन्छ कि। भरे ठ्याक्कै त्यहाँ अगाडि उभिएपछि त ओहो बच्चाहरूले त उचालेर आम्मामा हामीले त पसिना आउँछ भनेर।
युकेमा। अब कतिपय मान्छेहरू सगरमाथा चढ्ने क्रममा हराइराखेका हुन्छन् होइन, कतिको यो हिउँले पुरेको भन्ने कुरा पनि आइराखेको हुन्छ, दुःखद घटनाहरू पनि सुनिन्छ। त्यस्तो बचाउन सक्ने अथवा ल्याउन सक्ने त्यो अवस्था कतिको हुन्छ? अनि त्यो जो जसको लास त्यहाँ हुन्छ ऊ त्यो कस्तो रूपमा देखिन्छ?
अब त्यही सगरमाथा चढ्नु सक्यो गएको मान्छे 7000 8000 मिटर नआएको मान्छेहरूको डेड बडी ल्याउनु एकदम गाह्रो हुन्छ।
गाह्रो हुन्छ। ओके,
अब त्यो मान्छे त्यहाँ अब बाटोमा एक्सिडेन्ट भइहाल्यो भने त्यो मान्छेले रेस्क्यु गरेर त ल्याउनु एकदम सम्भव छैन, किन त्यो एकजना मान्छे ल्याउनुले 7-8 जनाको मेन पावर चाहिन्छ, एक दुईजनाले सम्भव छैन।
छैन।
र त्यहाँ अब सगरमाथामा त्यहाँ मरिसकेको लासहरू हाम्रो यहाँ नेपालमा डिफ्रिजमा राखेको जस्तो हो।
ओहो, ओके,
डिफ्रिजमा राख्यो भने त पनि आजभरि पुरै केही पनि हुँदैन, ड्यामेज केही पनि हुँदैन, अलि मासु निलो हुन्छ, नाङहरू आइरहन्छ, कपाल आइरहन्छ, नाङ र मासु बढेको चाहिँ मैले देखेको छु।
ओके, नङ बढेकै हुन्छ, कपाल लामै हुन्छ।
नेपाल साइडमा त्यति छैन, चाइना साइडमा चाहिँ तपाईँको क्याम्पोदेखि समीर जाने बेलामा 15-20 वटा लास भेटिन्छ बाटोमा, कुन चाइनामा जाँदाखेरि चाहिँ।
चाइनाबाट चढ्दा चाहिँ
नेपाल साइडमा चाहिँ 6-7 वटा छ,
ओके, जुन निकाल्न सकिएको छैन, त्यो चढ्दाखेरि देखिन्छ।
निकाल्न सकेको छैन, चढ्दाखेरि देखिन्छ। कहिले कहिले राति त्यो लासमाथि टेकेर जानु पनि हुन्छ।
डर लाग्दैन? ओहो, डर लाग्दैन?
अब त्यो एउटा मनले अलिक झसङ्ग चाहिँ हुन्छ होइन। अब एक्लै भयो भने डर लाग्थ्यो होला, तर हामी चाहिँ धेरै ग्रुप हुन्छ नि, अगाडि पछि मान्छे लाइन लागेको हुन्छ, त्यसले गर्दाखेरि खासै ऊ हुँदैन।
कति पैसा लाग्छ सगरमाथा चढ्न? खर्च एकदम खर्चिलो छ भन्छ।
सगरमाथा अब चढ्ने भनेको दुई किसिमको छ, शेर्पासँग नाता भएको मान्छे र नभएको फरक।
नभएको फरक हो।
शेर्पासँग नजिक भएको मान्छे र कम्पनी भएको मान्छेले के हुन्छ भने सबै इक्विपमेन्ट आफैसँग हुन्छ, अक्सिजन आफैसँग हुन्छ, त्यो एउटा उसँग हिँड्ने गाइड र अलिक खाना र एउटा ट्रान्सपोर्टेसन मात्रै तिर्यो भने पुग्छ।
पुग्छ। कति त्यो भनेको कति खर्च?
त्यो भनेको तपाईँको 15 लाख, नेपाल सरकारले त 75,000 मात्रै हो, 75 नेपाल सरकारमा 3 लाख जति खर्च हुन्छ इन्सुरेन्स र रोडी गरेर।
नेपाल सरकारलाई पनि दिनु पऱ्यो नि त। सगरमाथा चढिसके पछाडि त्यो पिकमा 8848 मिटरमा पुगिसके पछाडि त्यहाँबाट हेर्दा के देखिन्छ, कस्तो देखिन्छ?
अब सगरमाथा चढिसकेपछि दिन राम्रो भयो भने तपाईँको सगरमाथि टुप्पाको त्यो आसपासको हिमालहरू टोटल्ली देखिन्छ। एक दुई एकदमै दिन राम्रो भयो 5-6 बजेको समयमा सगरमाथाको टुप्पोमा बसेर काठमाडौँ देखिन्छ।
काठमाडौँ नै देखिन्छ है?
अब काठमाडौँ छ्याङ्गै देखिँदैन, तर काठमाडौँको यो काठमाडौँ यो हो भने चाहिँ पुरा त्यो लाइट हुन्छ नि, लाइटको झिलिमिलीहरू एकदम राम्रो देखिन्छ।
देखिन्छ,
अनि सगरमाथाको आसपासको गाउँहरू एकदमै क्लियर देखिन्छ।
देखिन्छ। त्यो त बादलभन्दा माथि छ नि होइन सगरमाथा त?
अब बादलभन्दा माथि छ त दिन उभियो भन्दा बादल त हुँदैन नि फेरि, त्यो बादल नभएपछि देख्छ, बादल भएपछि त बादलको त्यो प्लेनमा गएको जस्तो हो, सबै अँध्यारो हुन्छ।
हुँदैन। ओके, देखिन्छ। ओके, सबै अँध्यारो भइहाल्यो, ढक्क छोपिन्छ।
8000 मिटरको हिमालहरू चाहिँ टुप्पो टुप्पो देखिन्छ।
अब पेम्बाले मेरो एल्बम, मैले लेखेको गीतहरूको एल्बम विमोचन पनि सगरमाथाको चुचुरामा गर्यो है।
अरू केही पनि देख्दैन। हो, यो चाहिँ कुन सालमा?
अलि अगाडि नै हो, 4-5 वर्ष अगाडि हो।
2007मा हो। हजुर, thank you.
Thank you so much पेम्बालाई, किनकि त्यो मेरो म आफू नभए मेरो फोटो त पुग्यो, मेरो गीत सङ्गीत सिर्जना पुगेको छ। एकचोटि फोहोर सङ्कलन पनि गर्यो नि पेम्बाले, होइन?
त्यस्तो देखेपछि मैले सगरमाथामा 4 वर्ष फोहोर सङ्कलन गरेँ।
फोहोर सङ्कलन गर्यो,
त्यसपछि नेपाल ब्याङ्कको सहयोगमा मैले सगरमाथाको टुप्पोबाट 150 केजी फोहोर ल्याएँ।
ल्यायो।
मान्छेले के गर्छ भने काठमाडौँमा चाहिँ अहिले मान्छे ऊ देख्यो भने ल मेरो ब्यानर सगरमाथा पुऱ्याउनु पऱ्यो, ठ्याक्कै ब्यानर माथि टपमा पुऱ्याउने, फोहोर खिच्ने, ब्यानर चाहिँ फालिदिने, फोहोर लिएर आउने, होइन? त्यो ब्यानर चाहिँ फोहोर हो नि त।
हो, अहिले त फेरि धेरैले ब्यानरहरू लिएर जाने थालेछ नि, धेरैको देखिन्छ नि, होइन?
अनि त्यसपछि मैले त्यो 2013मा 13 र 15मा चाहिँ मैले त्यो ब्यानरहरू सबै फोटो खिचेर भिडियो खिचेर ब्यानर तल लिएर आएर कम्पनीमा कम्प्लेन गरेँ, मन्त्रालयमा रिपोर्ट गरेँ, यो कम्पनीले कारबाही गर्नुपर्छ। उनीहरूले त फोहोर फाल्ने बारे त्यही त होइन।
के भन्यो त्यसपछि? कारवाही भयो?
त्यसपछि अब कारबाही हामी गर्छौँ भन्छ, अब त्यही त हो नि सरकारी अब त्यही
यो धेरै नेताहरूलाई, धेरै मन्त्रीहरूलाई, प्रधानमन्त्रीलाई समेत भेट्न गएको छ, राष्ट्रपति भेट्न गएको छ पेम्बा। म नै पेम्बासँग एक दुईचोटि त्यो राष्ट्रपति भेट्न पनि गएको छु, प्रधानमन्त्री भेट्न पनि गएको छु, होइन? त्यो पहिला नै, धेरै पहिला। यो नेपालका भेट्नुपर्ने मान्छेहरू नभेटेको कमै होला, उच्च ओहदाका सबैलाई पेम्बाले भेटेको छ। यी मान्छेहरूलाई भेट्दाखेरि के लाग्छ पेम्बा?
सबै पार्टीको नेताहरूसँग कसरी भेटघाट भयो भन्दाखेरि चाहिँ मैले 2007मा अनि एक दुईवटा पार्टीले चाहिँ मैले हाम्रो पार्टीको झन्डा सगरमाथामा पुऱ्याउनु पऱ्यो भन्ने प्रस्ताव आयो। ल ठिक छ म पुऱ्याउँछु, तर म तपाईँको पार्टीको मान्छे होइन है, म लग्यो भने म सबै पार्टीको झन्डा लिएर जान्छु, अझै म होलको झन्डा लिएर जान्छु भनेर मैले युएनमा चाहिँ एउटा एप्लिकेसन दिएँ।
पार्टीको झन्डा लिएर।
एप्लिकेसन दिएपछि युएनले चाहिँ मैले अनुमति दियो, होलको झन्डालाई अनुमति चाहियो, भारत इन्डियाको झन्डा, संसदको झन्डा, जाकिर लाएर चढ्यो त्योसँग तपाईँको एल्बमसँग ल्याउने बेलामा।
हो, संसारकै झन्डा भएको ज्याकेट लाएर चढ्या नि त। हो हो हो।
अनि 250वटा राष्ट्र चाहिँ युएनमा 2007 सम्म चाहिँ 250 राष्ट्र चाहिँ युएनको मेम्बर रहेछ। अनि 250को राष्ट्रको चाहिँ अनुमति मैले दियो। मैले नेपालमा भएको एम्बेसी नेपालबाट ल्यायौँ, बाहिर भएको लिङ्क भएको बाहिरबाट ल्यायौँ, नभएको चाहिँ अलिकति बाँकी सबै युएनको अनुमतिमा मैले ठमेलमा आफैले बनाएर अब मैले 250वटा फोटो एभरेस्टको टपमा खिच्नु सक्दैन, त्यतिखेर मसँग पैसा पनि थिएन, राम्रो क्यामेरा पनि थिएन। अनि 250वटा फोटो चाहिँ एउटै क्यामेरामा आउनु पऱ्यो, एउटै क्लिक गर्दाखेरि एउटै फोटोमा आउनु पऱ्यो भने चाहिँ मैले एउटा आइडिया खेलेँ। एक दिन ठमेल बजार घुम्दै जाँदा ठमेल बजारमा चाहिँ पुरै सानो सानो भ्याज झन्डा भएको पुरै भ्याज देख्यो। अब यो सबै भ्याज चाहिँ एउटा जागिरमा टाल्नु पऱ्यो भने कति जागिर आँट्छ होला भने यसो एक दिन यसो त्यो गरेँ, झन्डै 300 जना भ्याज आँट्दो रहेछ एउटा जागिरमा। अनि त्यो सोनम भन्ने मेरो साथी थियो, उसको कम्पनीमा गएर एउटा आफ्नै साइजको एउटा जागिर कटिङ गरेर ल्याएर चाहिँ त्यो जागिर चाहिँ नसिलाइकन पहिला ब्याच छापेर अनि पछि चाहिँ सिलाएर चाहिँ एउटा जागिर बनाएँ। त्यो कुरा कारणले गर्दाखेरि म सबै 8 पार्टीको मान्छेसँग भेट्नु पाएँ। मैले प्रचण्डसँग भेटेँ, गिरिजासँग भेटेँ, शेरबहादुर देउवासँग भेटेँ, होइन, एमालेको त्यतिखेर माधव नेपाल थियो, माधव नेपालसँग भेटेँ, केपी ओलीसँग म दुई तिनचोटि भेटिसकेको छु।
अहिले केपी ओलीजीलाई भेट्न सक्छेन? प्रधानमन्त्रीजीलाई भेटिसकेँ। ओके।
पोहोर चाहिँ हाम्रो योभन्दा अगाडि चाहिँ हाम्रो पत्रकार महिलाहरूको टिम थियो, महिलाहरूको टिमले चाहिँ हामीले सरकारले सहयोग गरेको हो। अनि उहाँहरूको टिम चढेर आइसकेपछि उहाँले चियापान हामीले चाहिँ डिनर कार्यक्रम नै भलाटोरमै गरेको थियौँ, हामी त्यतिखेर भेट्यौँ। अनि मैले त्यतिखेर उठाएको थिएँ एभरेस्टमा चाहिँ एकदमै फोहोर बढी छ, त्यहाँदेखि चाहिँ हामी यो ट्रेकिङ व्यवसाय गर्ने एक दुईजनाहरू चाहिँ राजनीति बढी पोलिटिकल चाहिँ राजनीति गरिरहेको छ, फोहोर लिन्छु भनेर राजनीति गर्ने, पैसा उठाउने, माथि फोहोरै नटिप्ने, अनि त्यस्तो एकदम भयो भने चाहिँ त्यो हुन्छ। तर पहिलाभन्दा यसपालि धेरै राम्रो छ, यसपालि चाहिँ एकदम म्यानेजमेन्ट छ, अनि अभियान सुरु भएको छ।
अभियान जस्तो सुरु भयो होइन त? अब पेम्बा समय पनि छुट्टिँदै गएको छ, कुरा गऱ्यो भने पेम्बासँग घन्टौँ लाग्छ कि त्यति धेरै काम गरेको छ, कीर्तिमानी काम गरेको छ पेम्बाले, देशलाई निकै माया गरेको छ, मलाई थाहा छ। नभए विदेश बस्थ्यो होला, विदेश नबसिकन स्वदेश बसेको छ, हिमालका लागि भनेर लागेको छ, दौड्याएको छ, सधैँ जीवनलाई रिस्कमा राखेको छ, किनकि सगरमाथा चढ्ने कुरा अथवा कुनै पनि हिमाल चढ्ने कुरा जोखिमको काम हो हगि। अब उद्देश्य रहर भन्ने कुरा चाहिँ के छ त? अबको सपना के हो पेम्बाको?
अबको सपना म अझै 5 वर्ष चाहिँ कन्टिन्यू यो टुरिज्ममै उ दिन्छु।
धेरै काम गरिसकेका छ, अब के गर्ने रहर छ लाग्ने?
अनि त्यसपछि चाहिँ अलि अब म्यानेजमेन्टतिर मात्रै अलि फोकस गरेर अब हिमालतिर अलिक कम गर्ने भनेर प्लान गरिरहेको छु, किनभने अब बुढो पनि भयो होइन।
कति वर्ष भयो र पेम्बा?
अब अहिले 38, अब यो 15 गते मेरो फेरि 29 39मा लाग्दैछ।
ए ओके, 39 वर्ष लाग्दैछ।
हजुर,
ल, यो एउटा सोच छ अबको कुरा होइन, म्यानेजमेन्टतिर लाग्ने भन्ने।
म्यानेजमेन्टतिर।
सफलता मिलोस्, जे गरे पनि जता लागे पनि धेरै धेरै शुभकामना पेम्बालाई।
Thank you.
अब पेम्बा, कार्यक्रमबाट बिदा माग्दै गर्दा मेरो एउटा जिज्ञासा के रह्यो भन्दा, सगरमाथाको चुचुरोमा पुगेपछि मनमा के आउँछ कुरो? अब म सगरमाथा चढेँ सकिगयो, अब कतिखेर झरौँ भन्ने हुन्छ या अरू कुरा के हुन्छ? मैले अर्को एउटा रेकर्ड राखेँ भन्ने कुरा आउँछ।
सगरमाथा चढिसकेपछि पहिला हामी गाइड, म गाइड हो, आरोही मात्रै नभने म एउटा टिमको लिडर हो। लिडर हामी सबै आफ्नो टिमको गाइडहरू साथीहरूको सबै चेक गर्छु, कन्डिसन कस्तो छ, ठिक छ कि छैन। ठिक छैन भने त्यो कन्डिसन अलि उन कमजोरी भएको मान्छेले एउटा फोटो क्लिक खिचेर तल तल एकदम अगाडि झारिदिइहाल्छु। अलि ठिक भएको मान्छेहरूले एकछिन हाँकेर चिया सा खुवाउने अनि फोटोहरू खिच्ने, अलिकति रमाइलो।
त्यो टपमै चिया खुवाउने हो?
टपमै।
हो, भनेपछि त्यो टप चुचुरो चाहिँ कति फराकिलो छ बस्न मिल्ने, उभिन मिल्ने?
चुचुरोमा मान्छे 15-20 जनासम्म बस्न सकिन्छ।
ए, 15-20 जना नै अट्ने चुचुरो छ है त्यो माथिको त्यो चुचुरो।
एकदम चुचुरोसम्म चुचुरो नै छैन, अलिकता बिरालो बिरालो छ।
ए ओके पेम्बा, अब कार्यक्रमबाट छुट्टिनुपर्छ, बिदा माग्नुपर्छ। कुराकानी भयो, साह्रै खुसी लाग्यो मलाई। र पेम्बाका लागि उपहार छ। उपहार यो चियापानको तर्फबाट यो चिया उपहार।
Okay, thank you, thank you Naresh,
okay, यो यति मात्रै छैन, अब देशको पहिलो टी लाउन्ज चियापान, त्यस्तै गरी देशको पहिलो बिस्कुट, बिस्कुट भनेकै नेभीको तर्फबाट यो उपहार।
thank you. ओहो, यो म सानो माताको टुप्पोमा ल्याएर खान्छु एक दिन, यो फोटो म लिएर आउँछु।
Thank you so much. भनेपछि नेभीको बिस्कुट खाइराखेको फोटो सगरमाथाको चुचुरोमा त्यो हामी माझ आउने भयो।
Thank you. अबको 5-6 दिनपछि तपाईँले हेर्नु पाउनुहुन्छ।
हो, thank you so much. म यता नेभीकोलाई पनि कुरा गरिहाल्छु, के थाहा अर्कोचोटिको ब्रान्ड एम्बासडर नेभीकोका लागि पेम्बा नै पो हो कि।
Thank you Naresh, thank you, एकदम thank you.
okay, साह्रै खुसी लाग्यो पेम्बा, Thank you. ल लास्टमा अब चियर्स गरौँ। नेभीको त खाएन नि त बिस्कुट,
बिस्कुट मस्को हिमाल मात्रै हो बिस्कुट चाहिँ भरि खाने भनेको, फेरि हिमालमा त बिस्कुटै हो, चिया र बिस्कुट मात्रै हो।
चिया र बिस्कुट नै हो नि त। भनेपछि आज दुइटै मिलाएको छ, बिस्कुट पनि छ चिया पनि छ।
हिमालमा खुवाउनु पनि यहाँ गयो।
अब आफै गएर खाने। ल जय होस् साथी, जय होस्।